एक खालको व्यङ्ग्य हानेको जस्तो पनि लाग्छ होइन।
पानी नै दिन नसक्ने मन्त्रालय त किन गठन गर्नु र खानेपानी मन्त्रालय भनेर चाहिँ अनेक थरी अब कति मान्छे नियुक्ति भइरहेछन्, तर त्यही पानीको लागि चाहिँ हामी लडिरहेछौँ आज धरानवासीहरू होइन।
हजुर भाइ, हजुर अहिले हालको प्रधानमन्त्रीसँग कुरो राख्नुभएको।
त्यस्तो है। हजुर हजुर हजुर, एकदम राम्रो। हाम्रो अशोक दाजुसँग पनि भेट भयो है, उहाँ त हाम्रो प्रतिनिधि नै भइहाल्नुभयो झन् साह्रो। र उहाँले अब म फलोअप गर्छु सम्पूर्ण कुराहरू, मलाई चाहिँ नि के के कुराहरूको तपाईँहरूको माग भएको छ त्यो मलाई पठाइदिनु, म फलोअप पनि गर्छु। उहाँको चाहिँ दुईवटा भूमिका भयो क्या। एउटा कुरा त अब हाम्रो प्रतिनिधि होइन, मेरो पनि प्रतिनिधि भयो, किनभने मेरो क्षेत्राधिकार त यति मात्रै हो नि त, यहीँ मात्रै हो, उता त छैन। संसदमा गएर बोल्नु पाउने अथवा क्याबिनेटमा बस्नु पाउने अधिकार त मेरो त होइन। तर उहाँको चाहिँ अब हामी लक्की पनि छौँ यसपालि होइन। र मैले हिजो ऋषि धमलाज्यूको इन्टरभ्यू पनि भनेको छु, अब प्रधानमन्त्री स्वयं पनि सफल हुने भए धरानको प्रोजेक्टहरूलाई उहाँले के अरे बजेट पारिदिनुपर्छ, किनभने उहाँले पनि प्रतिबद्धता जनाउनु भएको छ होइन। मेरो प्रतिबद्धता त मैले इमान्दारिताका साथ काम गरिरहेको छु, म त सफल भइसकेँ, तर अब उहाँहरू सफल हुने हो कि होइन भन्ने कुरा उहाँहरूले आफ्नो प्रतिबद्धता जस्तै हाम्रो अशोक दाईले दिनुभएको छ खानेपानीको प्रतिबद्धता है। अब उहाँले कोशीको प्रोजेक्टको लागि सहयोग गर्नुहुन्छ कि हुन्न त भन्ने कुराले उहाँको सफलता र असफलता होइन उ गर्छ। मैले त गरिसकेँ, पोकासम्मको पानी अब आधी बाटो आइसक्यो होइन, चेन्ज मैले यत्रो धेरै ल्याइदिएँ। अब मेरो पहुँच त होइन नि त त्यहाँ त, सिंहदरबार त मेरो पहुँच, I mean जान त सकिन्छ, माग गर्न सकिन्छ, तर त्यहाँ गएर बहस पैरवी गर्ने र बजेटमा यो त्यो गर है भनेर निर्देशन दिने, कन्भिन्स गर्ने त त्यो त मेरो क्षेत्राधिकार होइन। अब उहाँहरूको क्षेत्राधिकारमा रहेर उहाँहरूले आफ्नो प्रतिबद्धता के अरे पुरा गर्नुहुन्छ कि हुन्न भन्ने। अरू अब प्रधानमन्त्री प्रचण्डज्यूले पनि अब धरानलाई कोशीको पानी खुवाउनुपर्छ, म मेयरलाई सघाउँछु भन्नुभएको भिडियो मसँग अझै सेभ गरेर आयो होइन। अब बेला आयो होइन, बोलेको गर्ने बेला आयो नि।
प्रतिबद्धता पुरा
अब उहाँले गर्नुहुन्न भने फेरि उहाँलाई असफलको राम्रो।
मेयर साहब, यो कोशीको खानेपानी आयोजनाको जुन यो प्रक्रिया चाहिँ कहाँसम्म पुग्यो?
त्यही त अब यसपालि बजेटमा रिजेम्बल हुनुपर्छ भन्ने कुरा थियो र अब अध्ययनहरू भएको छ, अध्ययन मात्रै गरेर राखेर अध्ययनको चाङ बनाएर राखेर हुँदैन, त्यसलाई बजेटमा रिजेम्बल हुनुपर्छ। त्यसले गर्दाखेरि त्यो हो। र मैले चाहिँ कस्तो भने अब यो 4 वर्ष मेरो कार्यावधि छ, यो 4 वर्षसम्म त म खोलाखोलीको पानीले नै पनि गर्न सक्छु क्या, तर मैले 4 वर्षसम्मको लागि मात्रै सोच्ने कि आगामी 50 वर्षसम्मको लागि सोच्ने भन्दा त 50 दीर्घकालीन सोच विचार राख्नु पऱ्यो नि मैले होइन। कि ढुङ्गा मात्रै बोकेर चाहिँ नि यसो चाहिँ नि गरेर मात्रै त हुँदैन होला। त्यसले गर्दा त्यो भिजनमा छौँ क्या हामी। कोशीको पानीको लागि किन मरिहत्ते गरेको छु, 4 वर्षसम्म त यो तपाईँको चाहिँ नि खोलाखोली गरेर के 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 गरेर भए पनि हामी गुजारा त गर्न सक्छौँ, तर 4 वर्षसम्म मात्रै गरेर त भएन। आउँदो 50 वर्षसम्म, आउँदो 60 वर्षसम्मका लागि खानेपानीको आपूर्ति गराउनुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसले गर्दाखेरि यो चाहिँ हुनैपर्छ, त्यो बिना चाहिँ काम छैन भनेर हामी दीर्घकालीन खानेपानीको लागि लागिरहेको छौँ।
अस्ति तपाईँले हिजो आएको उहाँसँग कुराकानी गर्दाखेरि तत्कालै कन्सल्टेन्टै होला सायद अध्ययन गरिरहेको डिपिआर कति सक्यो भनेर फोन गर्दै हुनुहुन्थ्यो।
ए त्यो प्रोजेक्ट डाइरेक्टर हो
के र कति हजुर कति प्रगति भएको छ
त्यो डिपिआरको। अब त्यो एउटा मात्रै बाँकी छ भन्ने छ, एउटा त्यो प्रोजेक्ट रिभ्यू गरेको छ, त्यो पुरानैबाट गर्ने त भन्ने छ,
धेरै काम सक्यो डिपिआर।
भइसकेको छ, हुनुपर्छ, भइसकेको छ, बिलिभ गर्छु होइन।
आगामी आर्थिक वर्षमा तपाईँले त एक नम्बरमा यो खानेपानी कोशीको लागि राख्नु भएको छ
त्यही हो, प्रधानमन्त्रीज्यूसँग पनि भेट्ने बित्तिकै मैले त्यही कुरा गरेँ, अरूसँग पनि त्यही हो, सबैसँग त्यही।
अहिले हालको हजुर भाइ, हजुर अहिले हालको प्रधानमन्त्रीसँग कुरो राख्नुभएको।
त्यस्तो है। हजुर हजुर हजुर, होइन।
र भेट गरेर आउनुभयो काठमाडौँ मन्त्रीज्यूहरूलाई पनि भेटेर आउनुभयो।
अन्त यो खानेपानी यो को लागि अब त्यो के अरे कोका खोला हजुर हामी महिना महिनादेखि आएको।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो दाजु? तपाईँ कहाँबाट आउनुभयो? महिना महिनाबाट।
उदयपुरको मैना महिनीबाट। अन्त यो कोका खोला खोलै खोला त्यो वडाथेर र धामको परतिरको त्यो कोका खोलै खोला खोलै खोला पानी यता एकदम उसबाट तानेर यता माथि के त उस भन्ज्याङमा निकालेर अन्त त्यो माङ्लाबारेमा गिराएर त्यो यता पानी यो धरानवासी सबैलाई सम्पन्न हुन सक्ने र हुने गरी गर्ने गराउने भन्ने पनि योजनाहरू पनि यस आजभन्दा निकै अगाडि वर्ष पनि त्यो यस्तो कुराहरू
हजुर। हो
सुन्नुभएको थियो
अब सुनिएको थियो, गर्दै गरिरहेको थियो, त्यस्तो कुराहरू पनि सुनेको थियौँ। तर त्यो हुन सफल भएन के अरे सब त्यो।
ठगेन, त्यो भएको त्यो भएन, त्यसले गर्दा अहिले हामी अर्को गर्दैछौँ।
हजुर
त्यस्तो छ। हुन्छ
बाजे, अनि तपाईँ चाहिँ कता हिँड्नुभएको बहिना बहिनीको मान्छे यता?
ल है, उहाँलाई सोध्नु है।
हजुर।
हुनु भनेको चिन्ता हुनु भनेको यो चाहिँ हाम्रो अभियान चाहिँ अब धरानकै मात्रै अभियान नभएर एक खालको चाहिँ नि राष्ट्रिय श्रमको अभियान हो भन्ने कुरा त्यसले बुझाउँछ। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँलाई मुरी मुरी धन्यवाद छ है, मुरी मुरी धन्यवाद छ। उहाँले चाहिँ नि अरूलाई प्रेरणा पनि दिनुभएको हो जस्तो लाग्छ। यो धरानमा बसेर धरानकै लागि एक दिन पनि श्रम नगर्ने मान्छेहरू पनि छन् यहाँ, होइन? बरु उल्टो चाहिँ नि यो श्रम अभियानको विरुद्धमा के के बोल्नेहरू पनि छन्, उहाँहरूलाई पनि प्रेरणा दिनुभएको हो कि जस्तो लाग्छ। र यसरी चाहिँ उ गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने यो श्रम हाम्रो अभियानको लागि धरानमा बसेर एक दिन पनि नआउनेहरू पनि छन् यहाँ, थुप्रो छन् होइन। धरान त अब ठुलो सहर हो, 2 लाख मान्छे बस्छौँ हामी, 2 लाखजना मान्छे त सबैजना श्रम गर्न त आउँदैन उहाँ। र त्यस्ता मान्छेहरूलाई चाहिँ उहाँहरूले सहयोग गरेर चाहिँ झकझकाउनु भएको हो जस्तो लाग्छ मलाई। त्यो एक खालको व्यङ्ग्य हानेको जस्तो पनि लाग्छ होइन, त्यस्तो लाग्छ। र उहाँलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। तपाईँको सुस्वास्थ्य दीर्घायु कामना गर्दछु। र जे उद्देश्यले त्यहाँ तपाईँ टोरन्टो बसिराख्नु भएको छ, पक्कै पनि रहर त होइन होला, बाध्यता नै होला। धेरै जस्तो बाध्यतै हुन्छ नेपालीको विदेशमा बस्ने, विदेश जाने भन्ने। तपाईँको ती समस्याहरू, ती बाध्यताहरू होइन बिस्तारै बिस्तारै समाधान हुँदै जाउँ, त्यो कामना गर्न चाहन्छु।
दर्शकवृन्द, अशोक सर हुनुहुन्छ धरान उपमहानगरपालिका राजस्वको अनुगमन टोली। सर नमस्ते।
नमस्ते।
हजुर पनि जानुभएको थियो काठमाडौँ मेयरहरू सापहरूसँगै
होइन, उहाँसँगै चाहिँ होइन, बट मेरो आफ्नो पारिवारिक काम पनि थियो, सँगसँगै त्यहाँ हामी भेट भयौँ।
पर्सनल? हजुर हजुर, संजोग बस। ए के तपाईँ पनि त्यहाँनिर मेयर साहबसँगै नगए पनि उहाँहरूसँग भेट भयो भनौँ।
होइन, उहाँ हामी म मेरो पारिवारिक काम सके पछाडि चाहिँ हामी त्यहाँदेखि चाहिँ जोड्यौँ फेरि।
ए के कस्तो त्यहाँको हजुरहरूको चाहिँ अनुभव कस्तो भयो थोरै बताइदिनुहोस् न काकाहरूलाई।
एकदम राम्रो हो, एउटा सबै मन्त्रालय गइयो, त्यहाँ सबै मन्त्रीज्यूहरूले पनि सकारात्मक सन्देश दिएर हामीलाई बिदा गर्नुभएको छ होइन।
हजुर हजुर,
आशा गरौँ धरानको लागि यसपालि रातो बुकमा लेखाउँदै हाम्रो धरानको लागि बजेट राखिदिनुहुन्छ भन्ने आशा छ हामीहरूलाई।
जे भए पनि तपाईँहरूको उहाँ गएको राम्रै भयो होइन त?
एकदम एकदम राम्रो सकारात्मक छ। सिंहदरबारभरि नै हाम्रो मेयर साहबको एउटा उपस्थितिले राम्रो सन्देश दिएको छ होइन। अब जुनै मन्त्रालयमा जाँदाखेरि पनि उहाँलाई नचिन्ने कोही पनि छैन, मन्त्रालय मात्रै नभएर
हजुर,
प्रत्येक बाटोघाटोमा पनि उहाँसँग एउटा समन्वय गर्न आउन खोज्ने मान्छेहरू धेरै हामीहरूले भेट्यौँ।
माहौल।
काठमाडौँको मान्छे मात्रै नभएर नेपाल अधिराज्यभरिकै लगभग हामीहरूले मान्छेहरूसँग भेटघाट गर्ने मौका पायौँ त्यहाँ होइन। सो धरानप्रति उहाँहरूको माया असाध्यै छ।
के कतिको क्रेजहरू बढ्या देख्नुभयो त्यो जुन सेल्फी हान्ने, फोटो खिच्ने यो खालको चाहिँ?
ए त्यो त अनगिन्ती, त्यसको त भन्ने उ नै छैन। हामी त भिड सम्हाल्नै गाह्रो भयो त्यहाँ होइन।
ए
अब मेयर साहबसँग फोटो खिच्नेहरूको त अब त्यो लर्कै थियो भनौँ न। अब उहाँहरूलाई पनि हामीले निम्तो दिएका छौँ, श्रम गर्न आउनुहोस् भनेर चाहिँ अब भनेका छौँ। उहाँहरू अब अनुकूल समय मिलाएर उपस्थित हुन्छौँ भन्ने खालकै जानकारी दिनुभएको छ। उहाँहरूले आउनुहुन्छ होला सायद, भ्याउने जति आउनुहुन्छ होला।
तपाईँ चाहिँ उहाँहरूसँग जोडिएपछि के कतिवटा मन्त्रालयमा अवसर मिल्यो यसो घुम्ने त हजुरको चाहिँ संस्था?
होइन, मैले मेरो चाहिँ प्रधानमन्त्री कार्यालय, राष्ट्रिय योजना आयोग, यता हाम्रो शिक्षा मन्त्री अशोक राईज्यूको कार्यक्रममा चाहिँ म उपस्थिति हुन पाएन।
हजुर।
अरू सबै मन्त्रालयमा चाहिँ उपस्थिति थियो मेरो।
संजोगवश भनौँ होइन।
संजोगवश मेरो त्यहाँ उपस्थिति भयो। राम्रै राम्रै सन्देश छ धरानको लागि।
के कतिजनाको टिममा हुनुहुन्थ्यो उहाँ?
हामी त्यहाँ नगरपालिकाबाट 5 जनाको थियौँ।
हजुर,
अब म जोडिँदा 6 जना भयो, 6 जनाको टोली थियौँ।
6 जना।
म चाहिँ मेरो पारिवारिक कामले गर्दाखेरि पुगेको थिएँ, संजोगवश त्यहाँ म पुग्नु पाएँ भनौँ न, त्यो मौका पनि जुर्यो।
जस्तै तपाईँ त धेरै यसो को काजमा श्रमदानमा अत्यन्तै धेरै जाँदै हुनुहुन्छ।
त्यो होइन, अत्यन्तै धेरै भन्दा पनि हामी चाहिँ अब शनिबार चाहिँ उपस्थिति हुन्छौँ हाम्रो होइन, अब श्रमबार भनौँ, हाम्रो श्रमबार चाहिँ हामी उपस्थिति हुन्छौँ। अरू दिन त अब यता कार्यालयतिरै हुन्छौँ, त्यो चाहिँ हो।
अफिस जानुभयो?
अरू त अब सबै राम्रै छ। धरानको लागि सबै मन्त्रालयहरू सकारात्मक हामीले पायौँ होइन, र धरानलाई नचिन्ने कोही रहेनछ जस्तो भयो मन्त्रालयमा पनि। सबै माननीयज्यूहरूले राम्रो सम्बोधन गरिदिनु भयो धरानको लागि, त्यो नै हाम्रो ठुलो उपलब्धि पनि हो। अब हेर्दै जाउँ यसपालिको बजेटमा हाम्रो धरानको लागि के के अब उहाँहरूले घोषणा गर्नुहुन्छ होइन, अब त्यो चाहिँ हेर्न बाँकी नै छ।
हजुर।
अब
मेन प्रस्ताव चाहिँ के हुन्थ्यो त्यहाँ जुन मन्त्रालय जाँदा मेयर साहबको सबभन्दा पहिलो प्रस्ताव चाहिँ उहाँको के, कुन विधाबाट?
उहाँहरूको त्यो विधा भन्दा पनि प्रत्येक मन्त्रालयमा जाँदा आफ्नै एउटा हामीहरूले धरानको एजेन्डाहरू लिएर गएका थियौँ होइन, त्यही अनुसारले सबै मन्त्रालयमा आफ्नै खालको एजेन्डाहरू प्रस्तुत गरेका छौँ। उहाँहरू धरानप्रति चाहिँ सकारात्मक पायौँ हामीहरूले यसपालि।
केही
र प्लस अब मेयर साहब स्वयं उपस्थिति हुनुभएकोले चाहिँ अब त्यहाँ अलिकति माहौल पनि एकदम रमाइलो भयो र सकारात्मक छन् उहाँहरू सबैजना।
सफलता रह्यो तपाईँहरूको यात्रा भनौँ है,
हजुर हजुर, यसपालिको भ्रमण चाहिँ एकदम हामीहरूले सोचेको चाहिँ छौँ फलदायी नै भयो भनेर। तर अब मन्त्रालयबाट हाम्रो धरानलाई कसरी हेर्नुहुन्छ भन्ने कुरो न अब हामीहरूले एक्जाम दिएर आएका छौँ होइन, अब रिजल्ट उहाँहरूले कहिले प्रकाशन गर्नुहुन्छ त्यस पछाडि हामी हो, त्यस पछाडि हामी त मेयर साहबले पहिला नै हामी त सफल भइसक्यौँ सानो सानो खोला खोल्सीबाट पानी ल्याउन।
नतिजा आउन बाँकी भनौँ। हजुर। कस्तो दिनुहुन्छ मार्क होइन?
तर अब राज्य कतिको सफल हुन्छ यो हाम्रो दीर्घकालीन खानेपानीको लागि चाहिँ राज्य पनि गम्भीर हुनुपर्छ भन्ने कुराहरू छ। किनभने धरान नेपाल अधिराज्यको एउटा भनौँ न मुटु हो होइन, त्यसलाई चाहिँ अब राज्यले पनि पानी खुवाउनुपर्छ भनेर नै जोड दिनु भइरहेछ मेयर साहबले। अब यसमा राज्य कतिको सफल हुन्छ भन्ने कुरो हो होइन त, राज्य सफल हुनु पर्यो नि त होइन।
हो हो।
अब पानी नै खुवाउन नसक्ने मन्त्रालयहरू त के काम पनि भन्ने राख्नु भएको छ, हामी पनि त्यही भन्छौँ होइन। अब पानी नै दिन नसक्ने मन्त्रालय त किन गठन गर्नु र खानेपानी मन्त्रालय भनेर चाहिँ अनेक थरी अब कति मान्छे नियुक्ति भइरहेछन्, तर त्यही पानीको लागि चाहिँ हामी लडिरहेछौँ आज धरानवासीहरू होइन। तर हामी धरानवासी हिम्मत हारेका छैनौँ। अब हामीले एउटा अहिले सही मेयर पाएका छौँ होइन, त्यसैले उहाँको नेतृत्वमा हामी सफल हुन्छौँ जस्तो पनि लाग्छ धरान यसपालि।
हस् हस्, जानकारी गराउनु धन्यवाद सर हजुरलाई है। दर्शकवृन्द, यो बोलेरोमा चाहिँ उहाँहरू अब श्रमदान स्थलतिर जानलाई चढ्दै हुनुहुन्छ। यो एक गाडी चाहिँ उहाँहरू अब श्रमदान स्थलतिर जाँदै हुनुहुन्छ। यो पनि तपाईँहरूलाई देखाउन चाहन्छु यो दृश्य।
सबै कहाँ जान आँटेको?
मेयर साहबले पख्नु पख्नु पनि भन्दै हुनुहुन्छ यतिखेर गाडीमा जाँदै हुनुहुन्छ, केही भन्दै हुनुहुन्छ उहाँले।
ए ल, म तपाईँलाई कल गर्छु नि ल।